प्रलय मजाक होइन, संकट ठट्टा होइन। डलर खेती बन्द गरौँ, संकटमा सकेको सहयोग गरौँ। महाप्रलय, महाविपत्ति, महासंकट।
हाम्रो घाँस बाँस सबै उड्यो क्या, केही नै छैन हामीसँग।
बाढी आएको छ, पुलतिर फोटो खिच्नेहरूको रमिता छ, मान्छे मरेका छन्, फोटो भिडियो बनाउनेहरूकै कोलाहल छ। हेर्नै नसकिने तस्बिरहरू राखेर देखाउनै नहुने भिडियोहरू पोस्ट्याएर संकट प्रलय संवेदनाकै मजाक उडाइएको छ। यस्तो लाग्छ ती मान्छेभित्र कुनै भावना छैन, उनीहरूका लागि डलर फलाउने महोत्सव चलिरहेछ। कहिलेकाहीँ त नेपालीहरूको पारा देखेर बाँदरहरूलाई पनि रिस उठ्छ होला। त्यसै बुढापाकाले भनेका होइन रहेछन्, बरु गुन्द्रुक सुध्रेर साग बन्ला, जाँड सुध्रेर मही बन्ला, तर यी बेवकुफहरू सुध्रिनेवाला छैनन्। संकट मजाक होइन, प्रलय ठट्टा गर्ने चिज होइन। बाढीको तागतको कुनै मापन छैन, पहिरोले दिने पीडाको कुनै सीमा छैन। यति बेला देश दुखेको छ, सहर बगेको छ, सन्तानका बाआमा बगेका छन्, बाआमाका छोराछोरी बगेका छन्, छोराछोरीका साथी सङ्गी बगेका छन्। उठ्नै नसक्ने गरी नियतिले बजारी दिएको छ पुरै बजारलाई र सबै सबै बगाइदिएर अनगिन्ती लासमाथि नियतिको तमासा देखाइरहेछ प्रलयले। यस्तो बेला सके सबैको सहयोग गरौँ, नसके उपद्रो नगरौँ। मान्छे बाँचे त भिडियो फोटो पछि खिचौँला, अरू कुनै कन्टेन्टमा डलर झारौँला। यो त कष्टको समय हो, कष्टमाथि मजाक नगरौँ। बाढी प्रभावित स्थानमा आफ्ना साथीभाइ इष्टमित्र जो छन् सकेको मद्दत गरौँ। नदी खोला पुलबाट टाढा बसौँ। यो नदीबाट माछा निकालेर भोज गर्ने समय होइन, यो सन्नाटाको तस्बिर खिचेर डलरे मोज गर्ने समय होइन। ग्यास निकाल्ने लोभमा नदीमा पस्नु बहादुरी होइन, पानीसँग खेलाची गर्नु कुनै हिसाबले पनि ठिक होइन। त्यसैले सतर्क बनौँ, सचेत बनौँ। बालबालिका, वृद्ध वृद्धा, अशक्त र बिरामीलाई यो सङ्कटका बेला साथ दिउँ, सारथी बनौँ। बिजुलीको पोल, बोर्ड वा विद्युतीय सामग्रीबाट टाढा बसौँ। उद्धार टोलीलाई सही सूचना दिउँ, आफूले पनि सही सूचना ल्याउँ, चनाखो बसौँ। यो बहादुरी देखाउने समय होइन। हेर्दा सामान्य छ भनेर बाढीको बहावमा हिँड्ने काम नगरौँ। पानीमा तैरिएका सामानहरू झिक्ने बहानामा भिड्ने काम नगरौँ। यो स्टन्ट गर्ने बेला होइन। बाढीमा मोटरसाइकल वा गाडी चलाउने भुल नगरौँ। बाढीको सङ्कटका बेला कुसमाचारको बाढी पनि आएको छ। भ्रामक समाचार सेयर नगरौँ, नफैलाउँ। बाँचेकाहरूको स्वास्थ्य लाभको कामना गरौँ, हराइरहेकाहरूको सकुशल जीवनका लागि प्रार्थना गरौँ, मृत आत्माहरूको चिर शान्तिको कामना गरौँ। यस्तो बेला ठट्टा र बलजफ्ती गर्ने होइन, इमान्दार र संवेदनशील बनौँ। संकट नआउनु आइसक्यो, सबै सबै बगाइसक्यो। यो दुःखको घडीमा संयमित बनौँ। मान्छे हुनुको सत्य नबिर्सौँ, सबैलाई सकेको सहयोग गरौँ।